प्रभु येशूको नाममा मेरो हृदयबाट तपाईलाई जय मसीह अनि इम्प्याक्ट जेनेरेसन्स मिनिस्ट्रिजको तर्फबाट पनि तपाईलाई जय मसीह छ। प्रिय, आज म अलिकति संवेदनशील कुरा लिएर आएको छु, स्पेसली पार्टनरसिपको विषयमा। तपाईले हाम्रो हरेक भिडियोको पश्चात अन्तिम भागमा पार्टनरसिपको आग्रह गरेको तपाईले पाउनुहुन्छ। यदि म तपाईलाई भन्नु चाहेको कुरा के छ भने यो पार्टनरसिपको विषयमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएकोमा कता कता सुनिरहेको छौँ। अनि यदि त्यो कुरा मिसअन्डरस्ट्यान्डिङ छ भने म आशा गर्छु यो भिडियोबाट तपाईको मिसअन्डरस्ट्यान्डिङ हट्नेछ। प्रिय, पार्टनरसिप स्पोन्सर होइन, मैले त्यहाँ भनेको छु पार्टनरसिप सहयोग होइन, पार्टनरसिप करारको सम्बन्ध हो। यदि तपाईँ सोच्नुहुन्छ पार्टनरसिप चाहिँ पैसा हो, पैसा हो भन्ने सोच्नुहुन्छ नि, त्यसो भए मैले विवाह पनि पैसाको लागि गरेको भन्दा हुन्छ। प्रिय, मैले विवाह गरेको छु, मेरो पत्नीले मलाई पैसा दिन्छ भने विवाह गरेको होइन, उहाँले मलाई विवाह गर्नुभएको छ, औ मैले चाहिँ उसलाई पैसा दिन्छु भनेर विवाह गरेको होइन। तर हामीलाई परमेश्वरले एक पार्नु भएको छ एउटै दर्शनको निम्ति अनि एउटै लक्ष्यको निम्ति। त्यही कारणले गर्दा हामी करारको सम्बन्धमा एक भएर हामी अघि बढिरहेको छौँ। त्यसरी नै हामी ख्रीष्टको शरीर हौँ। ख्रीष्टको शरीर हो भने सारा संसारको ख्रीष्टको शरीर एक कसरी हुन्छ? पार्टनरसिपबाट, साइनो गाँसेर, जस्ट त्यो मुखको नेटवर्किङबाट एक हुँदैन। प्रिय, करारको सम्बन्धमा हिँड्नुपर्छ। प्रभु येशू कलवरी क्रुसमा साइनो गाँस्नु मर्नु भएन, उहाँ करार बाँध्नुको निम्ति मर्नुभयो। तपाईँले हाम्रो परमेश्वर साइनो गाँस्ने परमेश्वर बाइबलमा देख्नुहुन्न, जुन चाहिँ हामी नेपालीले बढी साइनो गाँस्दै हिँड्छौँ। तर प्रभु येशूले, तपाईँ देख्नुहुन्छ उहाँको पिता परमेश्वरले सुरुदेखि आदमदेखि लिएर करार बाँध्दै आउनु भएको छ। आदमसँग करार, फेरि तपाईँले पाउनुहुन्छ नुहसँग करार, अब्राहमसँग करार, त्यहाँदेखि फेरि दाउदसँग करार, अहिले येशूसँग करार छ। त्यसै गरी पार्टनरसिप चाहिँ करार हो। यदि करार चाहिँ कस्तो करार हो भने 2 दिन छोड्ने होइन, यो लामो समयसम्म हातेमाला गरेर रहिरहने। तपाईँको सेवकाई प्रभु येशूले दिनुभएको यो सेवकाईमा प्रभु येशूले मलाई स्वयं भन्दै हुनुहुन्छ मेरो हातबाट, अनि म हातेमाला गर्न चाहन्छु, तपाईँसँग म खडा हुन चाहन्छु। मिलेर हामी संसारमा ज्योति बन्नुपर्छ, मिलेर संसारमा प्रभु येशूको राज्य फैलाउनुपर्छ। त्यस्ता व्यक्तिहरूको लागि मात्र पार्टनरसिप हो। तर हामी नेगेटिभ सोच्छौँ, नकारात्मक सोच्छौँ, यसले पैसा खोजेको होला, यो ती व्यक्तिहरूको लागि यो पार्टनरसिप होइन। अनि यस्तो छ भने प्रिय, म तपाईँलाई हृदयबाट माफ माग्न चाहन्छु। एक नम्बर तपाईँलाई म भन्न चाहन्छु, यदि तपाईँ सोच्नुहुन्छ हामी तपाईँको गोजीको पछि छौँ, हामी तपाईँको पैसाको पछि छौँ भने तपाईँले हामीसँग पार्टनरसिप नगरिदिनु होला प्रिय, किनभने यो सेवकाई प्रभु येशूको, म चाहन्छु यो सेवकाई चोखो रहेको। फेरि म दोहोऱ्याउन चाहन्छु, यदि तपाईँलाई कता कता लाग्छ हामीले तपाईँको पैसा खोजेको, तपाईँको गोजीको पछि, तपाईँको पैसाको पछि हामीले टार्गेट गरिरहेको छौँ भने तपाईँले हामीसँग पार्टनरसिप नगरिदिनु होला, किनभने यो सेवकाई येशूको अनि म चोखो रहेको चाहन्छु। 2 नम्बर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ सोच्नुहुन्छ हामीले यो पार्टनरसिपको जुन चाहिँ छ यसलाई गलत शिक्षा हो, यदि यो झुटो हो अनि यो तपाईँलाई ठिक लागेको छैन भने प्रिय तपाईँले कृपया गरेर म तपाईँलाई भन्छु हामीसँग पार्टनरसिप नगरिदिनु होला। 3 नम्बर म तपाईँलाई भन्न चाहन्छु, फेरि तपाईँ सोच्नुहुन्छ होला सामुएल तामाङले इम्प्याक्ट जेनेरेसन सेवकाईले त स्पोन्सरसिप पो खोजिरहेको रहेछ त, भिख पो मागिरहेको छ हाम्रो पैसाको। यदि तपाईँ सोच्दै हुनुहुन्छ नि त्यसरी प्रिय, म तपाईँलाई फेरि भन्न चाहन्छु हामीसँग पार्टनरसिप नगर्नु होला, किनभने यो सेवकाई मेरो होइन, ख्रीष्ट येशूको। अनि त्यही कारणले गर्दा एक दिन मैले यो सेवकाईको हिसाब पनि माथि दिनुपर्छ। 4 नम्बर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ नकारात्मक हुनुहुन्छ, तपाईँलाई हामीले भनेको कुराहरू पच्दैन, तपाईँलाई कस्तो कस्तो लाग्छ, अप्ठ्यारो लाग्छ, अनि तपाईँलाई भनौँ भने अब के भन्नु भने अब तपाईँको विचारै अर्कै छ, जुन कुरा मिल्दैन भने तपाईँलाई पनि म भन्न चाहन्छु त्यस्ता व्यक्ति तपाईँ इनकेस पर्नुभयो भने हामीसँग पार्टनरसिप नगरिदिनु होला प्रिय। अनि अर्को कुरा, मिलिक्का आयो पिलिक्का गयो त्यस्तो खालको होइन, किनभने स्पोन्सरसिपहरू हटेर जान्छ अनि यो साइनो गाँस्नेहरू हटेर जान्छ, देख्दा मात्रै साइनो गाँस्छ हट्यो भने, तर पार्टनरसिप रहिरहन्छ। त्यही कारणले गर्दा यदि तपाईँलाई प्रभु येशूले लामो समयसम्म करार बाँध्नुको लागि अगुवाई गर्दैछ भने तपाईँलाई हामी स्वागत गर्न चाहन्छु। फिलिपी 1:5 पावल भन्नुहुन्छ फिलिपीको मण्डलीलाई, तिमीहरू यो सुसमाचारमा तिमीहरू सुरुदेखि लिएर अहिलेसम्म तिमीहरू पार्टनरसिप भएको छ। हेर्नुहोस् त, पार्टनरसिप लामो, मेरो विवाह, हाम्रो विवाह चाहिँ पार्टनरसिप हो, यो 2 दिनको लागि विवाह होइन। पति पत्नीमा साइनो हुँदैन, पति पत्नीमा करार हुन्छ। त्यसरी नै यो शरीरमा साइनो छैन, हातको साइनो जिउसँग, आँखाको साइनो नाकसँग छैन, करार छ प्रिय। त्यसरी नै ख्रीष्ट येशू खालि आइजिएमलाई लिन आउनुहुन्न, ख्रीष्ट येशू सारा संसारको मण्डलीलाई लिन आउनुहुन्छ। अनि एउटा मण्डलीले ख्रीष्टको दुलही बन्दैन, सबै संसारको मण्डली मिलेर एउटा ख्रीष्टको दुलही बन्छ। त्यसो भए एउटा ख्रीष्टको दुलही बन्छ भने एकता चाहिँ के छ? त्यो एकता मुखको साइनोले हुँदैन, एकता मुखले ठुलो ठुलो कुरा गरेर हुँदैन। एकता चाहिँ प्रिय करार बाँध्नुपर्छ। अनि करार चाहिँ कसरी थाहा हुन्छ? साइनो होइन, साइनो लगाएर होइन, तर करार चाहिँ प्रिय म तपाईँलाई भन्न चाहन्छु पार्टनरसिपद्वारा हुन्छ। यहाँसम्म कि प्रिय जबसम्म हाम्रो आँखा खोलेको थिएन, हामीले पनि एकल काँटे सेवकाई गऱ्यौँ, तर अहिले हामीले छवटा सेवकाईसँग हामीले पार्टनरसिप गरेको छु। 3टा सेवकाई नेपालमै छ, 3टा सेवकाई विशाल सेवकाई छ, जसद्वारा उनीहरूले करोडौँ मान्छेलाई सुसमाचार सुनाइरहेको छ। किन? हामीलाई प्रभु येशूले हाम्रो आँखा खोलिदिनु भएको छ। तिमीहरू एकल काट होइन, पार्टनरसिप गरेर, किनभने मेरो शरीर चाहिँ सारा संसारमा फैलिएको छ भनेर। त्यो कारणले गर्दाखेरि यदि तपाईँ सोच्नुहुन्छ करारको सम्बन्ध चाहिँ जस ल्याङफ्याङ हो अनि अर्को कुरा चाहिँ राम्रो हो, प्रिय म तपाईँलाई भन्न चाहन्छु, त्यसो भए करारमा तपाईँ आउनु चाहनुहुन्न, कभनेन्टमा आउनु चाहनुहुन्न भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले हामीसँग पार्टनरसिप नगरिदिनु होला। तर अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, यो पार्टनरसिप, यो करारको सम्बन्ध जो आइजिएम सेवकाईसँग चाहिँ कसको लागि हो? जसको हृदय चाहिँ नम्र छ, जसको हृदयमा प्रभु येशूले उद्देश्य हालिदिनु भएको छ, जसको हृदय स्वच्छ छ, जसले नकारात्मक सोच्दैन, जसले चाहिँ पवित्र आत्मा परमेश्वरबाट प्रकाश पाएको छ, जसले चाहिँ हृदयमा एउटा प्रभु येशूबाट आवाज पाएको छ, यो सेवकाई इम्प्याक्ट जेनेरेसन सेवकाईसँग हातेमाला गर। इम्प्याक्ट जेनेरेसन सेवकाई चाहिँ मेरो सेवकाई हो। इम्प्याक्ट जेनेरेसन सेवकाई चाहिँ स्वर्गीयबाट जन्मेको। इम्प्याक्ट जेनेरेसन सेवकाई चाहिँ सत्य हो। इम्प्याक्ट जेनेरेसन सेवकाईमा चाहिँ परमेश्वरको अभिषेक र महिमा छ। यदि यो गवाई तपाईँको हृदयमा छ र प्रभु येशूले तपाईँलाई भित्रबाट अगुवाई गर्दैछ भने तपाईँलाई हामी स्वागत गर्न चाहन्छु हातेमाला गर्नुको निम्ति, पार्टनरसिप गर्नुको निम्ति प्रिय। नत्र त म तपाईँलाई भन्न चाहन्छु, यदि यो कुराहरू अर्कै कुरा छ भने हामी तपाईँलाई हृदयबाट माफ माग्छौँ, हामीसँग पार्टनरसिप नगरिदिनु होला, किनभने यो सेवकाई हाम्रो होइन, ख्रिस्ट येशूको हामी चाहन्छौँ चोखो रहेको। अन्तमा फेरि म तपाईँलाई भन्न चाहन्छु, पार्टनरसिप कसले गर्नु सक्छ? जसको हृदय स्वच्छ छ, जो चाहिँ सिन्सियर छ, जसले चाहिँ साँच्ची नै मान्छेको दबावमा होइन, हृदयबाट उसले निर्णय लिएर म खुसीको साथमा भन्छ, म चाहिँ करारको सम्बन्ध हातेमाला गरेर यो इम्प्याक्ट जेनेरेसन मिनिस्ट्रीसँग मिलेर म सेवकाईमा अघि बढ्छु। यो इम्प्याक्ट जेनेरेसन मिनिस्ट्रीसँग हातेमाला गरेर म संसारभरि आशिष हुन्छु। फिलिपी 1 अध्यायको 5 देखि 7 पढे अनुसार तपाईँको जिन्दगी यसमा सेटिङ भएको छ। प्रभु येशूले पवित्र आत्माद्वारा तपाईँको हृदयमा बोल्नु भएको छ, या अगुवाई गर्नुभएको छ। यो सेवकाईसँग भित्रबाट तपाईँलाई इन्सपायर गरिरहेछ, जोइन हो, हातेमाला गर, पार्टनरसिप गर, त्यस्तोहरूको लागि मात्र हो। त्यही कारणले गर्दाखेरि यो कतिवटा कुराहरू छ, तपाईँले मनमा याद राखिदिनु होला। यदि तपाईँलाई साँच्ची नै चोट पुऱ्याएको छ भने हामी भित्रबाट तपाईँलाई माफ माग्छौँ। अनि जे कुरा पनि हामी नेपाली जगतमा नयाँ गर्दाखेरि आलोचना बढी आउँछ प्रिय। अनि म तपाईँलाई भन्न चाहन्छु, यो पार्टनरसिप यो हामीलाई मात्रै आँखा खोलेको जस्तो लाग्छ कति सालपछि, तर जब मैले रिसर्च गरेँ नि प्रिय, ब्रदर केनेथ कपल्यान्डहरूले, क्राफ्लो डलरहरूले 50 वर्ष अगाडि नै सुरु गर्यो। अहिले 50 वर्षपछि अहिले यहाँ आउँदा पनि हाम्रो आँखा अहिलेसम्म खोलेको छैन भने हाम्रो जातिको आँखा कहिले खोलिन्छ होला प्रिय? मेरो यही प्रार्थना छ, हामी नम्र बनौँ, किनभने संसारमा हामी आफ्नो राज्यको लागि छैनौँ, हामी संसारमा ख्रिस्टको राज्यको लागि छौँ। हामीले आफ्नो लोकतन्त्र भावना लिएर जिउनु हुँदैन, बाइबलीय भावना लिएर जिउनुपर्छ। अनि ख्रिस्टको शरीर चाहिँ प्रिय लोकतन्त्र होइन, ख्रिस्टको शरीरमा एकता हुनुपर्छ। अनि एकता मुखले ठुल्ठुलो कुरा गरेर हुँदैन, एकता साइनो गाँसेर हुँदैन, एकता आलोचना गरेर हुँदैन, एकता चाहिँ करार बाँधेर हुन्छ प्रिय। एकता देख्दा मात्र हाई, नदेख्दा भुले, त्यसले एकता भनिँदैन। त्यही कारणले गर्दा एकता ख्रिस्टको शरीरलाई एकता पार्ने, नेपाली जातिलाई आशिषित पार्ने यो करारको सम्बन्ध मात्र हो, पार्टनरसिप मात्र हो। अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, मैले तपाईँलाई हृदयबाट फेरि म भन्न चाहन्छु, त्यो चाहिँ के हो भने यदि तपाईँले हामीसँग पार्टनरसिप गर्नु खोजेन भने पनि प्रभु येशूलाई महिमा, तर कुनै सेवकाईसँग गर्नुहोस्, किनभने यो संसारमा राम्रो राम्रो सेवकाई पनि धेरै छन्, असल परमेश्वरको छोराहरू पनि धेरै छन्। पार्टनरसिप गरेर हेर्नुहोस् त, तपाईँको जिन्दगीमा धेरै कुरा तपाईँले पाउनुहुन्छ। अनि अन्तमा तपाईँ पछुतो गर्नुहुन्छ, मलाई यो प्रकाश पहिला किन आएन भनेर। प्रिय, अन्तमा यही कुरा म भन्छु, ख्रिस्ट येशूले तपाईँको मनको आँखा खोलिदिएको हुन्। अनि मैले तपाईँलाई आज 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गरेर भनिराखेर त्यो कुरा याद गरिदिनु होला। अनि असल सेवकाईलाई म बढाउन चाहन्छु, असल हृदय प्रभु येशूले तपाईँलाई दिनुभएको छ। अनि असल रीतिमा हामी स्वच्छतामा सेवकाई गर्नु चाहन्छौँ भने तपाईँलाई हामीसँग पार्टनरसिप गर्नुको लागि स्वागत गर्छु। नत्र त प्रिय तपाईँले हामीसँग नगरिदिनु होला, कृपया गरेर येशूको नाममा आमेन। जय मसीह।